बन्ध गर्दछौँ, व्रतमा बाँधिन्छौँ, तीन डोरा जनै लगाउँछौँ। तीन डोरा जनै लगाएर ब्रह्मचर्यमा बस्नुपर्दछ। अनि 25 वर्षको उमेरसम्म ब्रह्मचर्यमा बसेर गुरुकुलमा बसेर वेद अध्ययन गर्ने हो। अनि गुरुले अध्ययन गरिसक्यो भनेपछि पढिसकेको व्यक्तिलाई हामी के भन्छौँ अरे? स्नातक। अहिले आचार्य कसैले पास गर्यो भने स्नातक भयो भन्छौँ नि हामी। स्नातक भनेको नुहाएको, त्यो विद्या पढेर नुहाइसक्यो उसले, त्यसलाई स्नातक भन्ने चलन छ। स्नातक भन्ने एउटा के अरे विधि हुन्छ हाम्रो, त्यही व्रतबन्धकै विधिमा स्नातक व्रत भनेर आउँदछ। अर्थात् समावर्तन पनि भनिन्छ यसैलाई, त्यसैलाई स्नातक भनेको हो। समावर्तन भनेको गुरुकुलबाट फेरि फर्केर गृहस्थाश्रममा आउने र विवाह गर्ने, अर्को तीन डोरा जनै लगाउने, बल्ल 6 डोराको अधिकारी भयो। तीन डोराले मात्रै ब्रह्मचर्य आश्रममा बस्ने हो। त्यही ब्रह्मचारीले चाहिँ यी हामीले लगाए जस्तो धोतीलाई कटिवस्त्र बनाएर लगाउने हो। गृहस्थीले त हामीले चोरेर लगाएको थियो। गृहस्थीले कहिल्यै पनि यस्तै लाउनु हुँदैन, कच्छा भएकै धोती लगाउनुपर्छ, पछाडि घुमाएकै हुनुपर्छ। तिमीहरूले किन यस्तो लगाउँछ भने हामीले गति छोडेको है त, जानेको पनि छ, अल्छी लाग्छ कि भ्याइँदैन कि झ्याउ लाग्छ कि के हो के हो, गर्न पर्ने चाहिँ त्यो गृहस्थीले। यसरी गर्नुपर्दछ, गुरुकुलमा बस्नुपर्दछ, अध्ययन गर्नुपर्दछ, यी सबै 25 वर्षसम्म। अनि स्नातक भएर गृहस्थाश्रममा आउने। गृहं वनं वा प्रविशेत, उसको खुसी हो। ब्रह्मचर्याश्रमबाट गृहस्थाश्रममा जाने, आफ्नो सवर्णा कन्या खोजेर विवाह गर्ने, ब्राह्मणले ब्राह्मणी कन्यासँग, क्षत्रियले क्षत्रिय कन्यासँग यसरी चाहिँ विवाह गर्नुपर्दछ र बस्नुपर्दछ। विवाह गर्न मन लागेन, वैराग्य भयो भने म एकैचोटि वानप्रस्थाश्रममा जान्छु भन्छ भने पनि पाउँछ है त। वानप्रस्थाश्रममा जाँदा पनि पाउँछ, अथवा सन्यासै हुन्छु भने पनि मिल्छ। तलबाट माथि जुन आश्रममा फर्किनु पनि पाइन्छ, तर माथि गइसकेपछि यता फर्किन चाहिँ पाइँदैन फेरि। यो नियम हो। जस्तै हाम्रो श्रीमन्नारायण जीयर स्वामीजी भने चिन्ह जीयर स्वामीजी, जुन बडे जीयर स्वामीजी परमपद हुनुभयो त्यति बेला मैले सुनेको कथा है त, म त थिइनँ त्यति बेला। उहाँको अन्त्येष्टि संस्कारमा त्रिदण्ड हुन्छ जीयर स्वामीहरूको। त्यो त्रिदण्डलाई या त स्वामीजीहरूको ती गर्तमै राखिदिने हो, अथवा कुनै नदीहरूमा प्रवाहित गरिदिने हो, अथवा उत्तराधिकारी कोही म लिन सक्छु भन्छ भने त्यो त्रिदण्ड ती हस्तान्तरण गर्ने हो। त्यति बेला अहिलेको श्रीमन्नारायण जीयर स्वामीले दासले लिन्छु भन्नुभयो र भर्खरको 20-22 वर्षको बच्चा हुँदै उहाँले त्रिदण्ड लिनुभयो। इतिहास रामानुज स्वामीजीले पनि त्यही अवस्थामा नै लिनुभएको थियो। तर रामानुज स्वामीले चाहिँ विवाह गर्नुभएको थियो, गृहस्थाश्रमबाट त्रिदण्डी हुनुभएको थियो। श्रीमन्नारायण जीयर स्वामीजी ब्रह्मचर्याश्रमबाटै त्रिदण्डीमा जानुभयो है त। यसरी त पाइन्छ, तर माथि गइसकेपछि फर्कियो भने त्यसलाई चाहिँ आफूले उल्टी गरेको वस्तु आफै खाने भनेर बताइन्छ। यी भागवतमा यस्ता कुराहरू मसिना मसिना कुराहरू भित्र भित्र लुकेका हुन्छन्। भन्ने चलन पनि छैन, सुन्ने चलन पनि छैन, कसैलाई चाहिएको पनि छैन, समय पनि छैन। विचित्र छ क्या यो त, आफ्नै घर भनेर धृष्टता गरे मात्रै हो, जहाँसुकै भनिँदैनन् पनि यो कुरा। गाईको दुध चाहिँ जुनसुकै ढुङ्ग्रामा राखिदियो भने फाट्छ नि, फाट्दैन भने या चाहिँ फाट्दैन भने ठाउँमा राख्ने हो, नफाट्ने ठाउँमा। त्यसकारण यी सबै कुराहरू। अब अगाडि गएर वानप्रस्थाश्रमको र सन्यास आश्रमका विषयहरू बताइए। सन्यास आश्रम पनि चार प्रकारका हुन्छन्। एउटालाई कुटीचक भनिन्छ, अर्कालाई बहुदक भनिन्छ। बहुदक, कुटीचक, हंस, परमहंस।
उत्तरोत्तर यिनीहरू श्रेष्ठ हुन्, यी बताइयो। अब यसरी सन्यास आश्रममा पुगिसकेको व्यक्तिले यसरी भगवानको भरोसामा रहने भनिन्छ। कहिले कहाँ कति बेला जे मिल्छ त्यही भोग गर्ने, भोग लगाउने। मधुकार महासर्पौ लोकेस्मिन्नो गुरुतमौ वैराग्यं परितोषं च प्राप्त यच्छिय शिक्षया वयम्। एकजना यदु महाराजका साथमा जुन दत्तात्रेय महाराजजीको प्रसङ्ग थियो त्यो एकादश स्कन्धमा विस्तृत रूपमा यसको कथा चाहिँ आउँछ। विस्तृत भन्नाले एउटा अध्यायमा वर्णन आउँछ, यहाँ चाहिँ संक्षिप्त रूपमा दुई चार श्लोकमा बताइन्छ। त्यो त्यति बेला दत्तात्रेय महाराजजीले अनुसन्धान गर्नुभएका प्रसङ्गहरू। विराग सर्वकामेभ्य, सम्पूर्ण कामबाट चाहिँ वैराग्य भएर बस्नुपर्दछ भनेर मैले यी व्यक्तिहरूसँग यस्ता यस्ता ज्ञान सिकेको थिएँ, त्यही भएर म जहाँ जान्छु त्यहीँ आनन्दले रहन्छु अरे क्या। जहाँ जान्छु म त्यहीँ आनन्दले रहन्छु, जे मिल्छ त्यही खान्छु। भोजन आच्छादन, भोजनाच्छादने चिन्ता वृथा कुर्वन्ति वैष्णवाः, योसौ विश्वम्भरो देवा स्वभक्तान किम उपेक्षते। विश्वलाई चाहिँ कल्याण गर्नेवाला परमात्मा हुनुहुन्छ भने आफ्ना भक्त वैष्णवहरूले के उपेक्षा गर्नु होला भगवान्ले? त्यसकारण हाम्रो आचार्यको एउटा उक्ति थियो क्या, उठ जोगी फटकार छाला, जहाँ जाला त्यहीँ खाला भन्नुहुन्थ्यो क्या। गुरु परम्परा चलेको थियो त्यस्तो। अब त्यस्तै हो खासमा भन्ने भनेदेखि केही सङ्ग्रह नगर्नु भनेको। क्वचित अल्पम क्वचित भूरे भुञ्जेन्नम स्वाद स्वादु वा, कहिले थोरै भेटिन्छ त्यही लिने, कहिले धेरै भेटिन्छ त्यो पनि बजाइदिने, कहिले भेट्दै भेटिँदैन त्यसमा पनि आनन्दै मान्ने, कहिले मिठो होला कहिले नमिठो होला। त मिठो र नमिठो जान्ने को कसले जान्दछ? जिब्रे रानीले जान्दछिन्। त पेट राजाले के जान्दछ? उसलाई जे दियो त्यही ठिक छ। त्यसकारण श्रद्धयोपाहतम पाहृतम क्वापि कदाचिन मानवर्जितम, कसैले राम्ररी हजुर जिउना रहोस् भनेर सम्मान साथमा लगेर बसाएर खुवाउलान्, कसैले ए यो जोगी आज खानु नपाएको यसलाई पनि देऊ न है अलिकति खाओस्, कहिले मानले देलान् कहिले अपमानले देलान्, जेसुकै होस् जसरी पनि पेट भरियो भने भइगयो। क्वचित भूमौ शय्या क्वचिदपि च पर्यङ्क शयनम्, क्वचित शाकाहारी क्वचिदपि च शाल्योदन रुचिः, क्वचित कन्थाधारी क्वचिदपि च दिव्याम्बरधरो, मनस्वीकार्यार्थी न गणयति दुःखं न च सुखम्। भर्तृहरिले भनेका थिए क्या यो। यसरी चाहिँ बस्नुपर्दछ। क्वचित शये धरोपस्थे तृण पर्णास्म भस्मसु भन्दै हुनुहुन्छ। क्वचित शये धरोपस्थे, म पृथ्वीमै मस्तले सुतिदिन्छु, यत्रो ठुलो चाहिँ पलङ लडाइदिएको छ, तकिया छ, सुतिदिने नि। तृण पर्णास्म भस्मसु अरे, तृण झारमा पर्ण पत्तामा, अस्म केही नभए चप्ल्याटी ढुङ्गोमाथि त्यसरी सुतिदिए। भस्मसु खरानीकै थुप्रामा पनि त सुत्छ नि त, कोही कोही त सुत्दैनन्। ती पुछर घुमेका भक्तहरू खरानी भेट्टायो भने कति आनन्दले सुत्छन्, ती पनि त भक्तै त होला नि भगवान्का। क्वचित प्रसाद पर्यङ्के, कहिले प्रसाद कहिले पर्यङ्क, कसिपौ भा परेच्छया, कसैले टक्र्याइदियो भनेदेखि हजुर यसमा सवारी होस्, आज यसमा राज होस् भने सुनकै पलङ टक्र्याइदियो भने त्यहाँ पनि मलाई त्यही निन्द्रा लाग्छ अरे। सोतरमा सुत्दा पनि त्यही निन्द्रा लाग्थ्यो, अर्को निद्रा त आउँदैन नि त्यहाँ, निद्रा पनि त्यही हो। त यसरी रहनु पर्दछ व्यक्तिले भनियो। अब यसरी फेरि गृहस्थाश्रमका विशेषतालाई यहाँ बताइन्छ र अगाडि गएर नारी धर्म आदिलाई पनि बताउँदै बताउँदै सनातन धर्मलाई हामीले संक्षिप्त रूपमा एक दुईटा कुरा मात्रै यहाँ चर्चा गरेका हुन्। यो बुझ्नुपर्छ भने क्लासै लिनुपर्छ है त।
भागवत पढ्दिनँ नि, के बिग्रिया छ त, कहिले कहिले भ्याइन्छ। आजभोलि त सजिलो छ नि, उहीँ गएर बस्नु पर्दैन, अनलाइन भनो, ठ्याक्क मोबाइल खोलो, उताको बोली सुनिहालिन्छ, यताको पनि आफ्नो बोली सुनिहालिन्छ, देखिहालिन्छ, बस्यो, पुस्तक पल्टायो, पढ्यो, है त। त्यसो गर्नुपर्छ। अब यसरी एक घन्टाभन्दा धेरै भएछ, दुई अध्याय सकेका छैन। सनातन धर्मको विषयलाई हामी यहाँ उपसंहार गरौँ। अहिले यो सप्तम स्कन्धको हिजोको कथालाई मैले यहाँहरूलाई यति बेर बताएँ। अब आजका कथाहरू छोएकै छैन। अष्टम स्कन्ध सँगै 24 अध्याय र नवम स्कन्ध पनि 24 अध्याय, यतिसम्म आज हामीले पुग्नै पर्ने हुन्छ। जसरी पुगिन्छ तसरी पुगिन्छ, है त। स्वायम्भुवस्येह गुरु वंशोऽयं विस्तराच्युतः यत्र विश्वसृजां सर्गो मनुन् अन्यान् वदस्वनः। स्वयम्भू मनुको वंश विस्तारपूर्वक मैले सुने, अरू मनुहरूको चरित्र पनि मलाई बताउनु होला भनेपछि स्वयम्भू मनु त बडा विचित्रका थिए भनेर ल्याउँदै हुनुहुन्छ। ऋषिरुवाच शुकदेव स्वामीलाई यहाँ ऋषि शब्दले प्रयोग गर्नुभयो। छवटा मन्वन्तरहरू अहिलेसम्म बितिसकेका छन्। स्वयम्भू मन्वन्तर गयो, स्वारोचिष मन्वन्तर गयो, उत्तम गयो, तामस गयो, रैवत गयो, गर्दै गर्दै अहिले कुन छ अरे? चाक्षुष पनि भित्र वैवस्वत मन्वन्तर हो कि होइन? वैवस्वान नामहरूका मनु अहिले छन्। मनवोस्मिन् व्यतीताः षट्कल्पे स्वयम्भुवादयः, स्वयम्भू आदि गरिएका छवटा मन्वन्तरहरू त बिते। त्यसमध्येका जुन पहिला मनु थिए स्वयम्भू मनु बडा विचित्रका थिए, भगवानको स्मरण गर्दथे अरे। येन चेतयते विश्वम विश्वम चेतयते यन्नयम, भगवानको स्वरूप यसरी वर्णन गर्थे, जसले यो सारा जगतलाई चेतनशील बनाउँदछ, चैतन्य घन बनाउँदछ, जगतले उसलाई कुनै पनि उपकार गर्न सक्दैन, त्यो वस्तु परमात्मा हो। यो जागर्ति शयानेस्मिन्, यो संसार सुतेको बेला पनि ऊ जागेको हुन्छ। नायम तम वेद, यो संसारले जगतले त्यसको स्वरूपलाई बुझ्दैन, त परमात्माको स्वरूपलाई बुझ्दैन। सवेद, उसले जान्दछ सबैलाई, है त। नायम तम वेद वेदसः, के कुरो बुझिँदैन? आत्माभाष्यमिदं विश्वम, यो सारा चराचर जगत आत्माद्वारा भाष्य छ, व्याप्त छ। भाष्यम माने व्याप्तम। त्यही भएर कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा हामी भन्छौँ नि, कण कणमा नै परमात्मा व्यापक भएर रहनुहुन्छ। विश्लेरी व्याप्तौ धातुबाट के भन्छ अरे? विष्णु। विष्णुको अर्थ व्यापक भएर सबैमा रहने। को रहेछ त्यो व्यापक तत्त्व? त्यही विष्णु रहेछ भन्ने बुझियो। आत्मा भने पनि उही हो, विष्णु भने पनि उही हो। आत्माभाष्यम, आत्माद्वारा व्याप्त यो विश्व। या किञ्च जगत्याम जगत, संसारमा जुन वस्तु छ सबै परमात्मामय छ, भगवानकै वस्तु हो। किन? यो उपादान कारण उही हो। जसरी कुमालेले घडा बनाउँछ, घडा बनाउँदाखेरि के को घडा बनाउँछ? माटोको घडा बनाउँछ। माटोलाई ल्याएर कुटपिट बनाउँछ ओर्छ, अनि ठ्याक्क दण्ड चक्र चिबर आदि लिएर आउँछ र चाहिँ मिलाउँछ र चक्रबाट ठ्याक्क घडा घुमाएर निकाल्छ, होइन? त्यो के भयो अरे? त्यो बनाएको घडा हो, के को घडा हो? सुराई हो भन्नु होला। खुत्रु के भयो त भन्नु होला। फेरि जे पनि बनाउँछ, घटसरावादी भन्ने सकियो, जे पनि बनाउँछ माटाको तत्तत् वस्तु बनाउँछ, नाम त हुन्छ, यो घडा हो, यो हाँडी हो, यो गाग्रो हो, यो मड्को हो, यो गमला हो, अलग अलग भएनन्। तर हो चाहिँ के त त्यो? माटो। माटै होइन, माटोभन्दा त्यो भिन्न छ त? छैन। त्यस्तै परमात्माबाट यो जगत बन्दछ, तर परमात्माभन्दा भिन्न होइन। परमात्मा नै उपादान कारण हो, भगवान नै हो। तर यति चाहिँ फरक छ त्यसमा र यसमा। परमात्माको शरीर मात्र जगतको रूपमा परिणत हुन्छ, परमात्माको आत्मस्वरूप जो हो परिणाम हुँदैन, है त।
जगत सर्वम शरीरम, त्यही विष्णु पुराणले त्यही भएर भनेको भगवान्लाई संसारै शरीर छ जसको भनेर। त्यसकारण शरीर अर्कै वस्तुको बन्या हुन्छ, हुन्छ कि हुँदैन? म मेरो शरीर म हो त, हो कि होइन? बोल्नु भएन हाम्रो भागवतजी। ए तपाईँ र तपाईँको शरीर अर्कै अर्कै हो कि एउटै हो? अर्कै अर्कै हो। त्यस्तै भगवानको पनि हुन्छ। त भगवानको शरीर भएर प्रकृति पनि बसेको हुन्छ, जीव तत्त्व पनि बसेको हुन्छ, तिनीहरूलाई पठाइदिनुहुन्छ संसारमा। तर भगवान्कै शरीर भएको हुनाले भगवानै भन्न पाइयो पाइएन, यसलाई म भन्न पाइयो पाइएन, मै त हो नि, यसलाई तपाईँ भन्न मिल्दैन, अर्को भन्न मिल्दैन। तर म भएर पनि मभन्दा छुट्टै छ। त्यस्तै भगवान् भएर पनि भगवान्भन्दा छुट्टै छ, तर भगवान् नै हो। किन? एक भएकोले त एउटै न थियो। सूक्ष्म चित्त र अचित परमात्माको शरीर बनेर बसेको छ। त्यति बेला परमात्मा बाहेक अर्को केही वस्तु देखिन्छ त? देखिँदैन। तपाईँ ऊ परबाट अघि आउँदै हुनुहुन्थ्यो नि, को आउनुभयो? भागवतजी आउनुभयो। को को आउँदै हुनुहुन्छ? एक्लै आउनुभयो अरे क्या, एक्लै आउनुभयो। एक्लै त किन आउने? पहेँलो कुर्ता लाउनु भएछ, चिला लाउनु भएछ, टोपी लाउनु भएछ, सबै थोक लिएर आउनु भएन। तर जम्मै थोक लिएर आए पनि एक्लै भन्छौँ हामी, हो कि होइन? त्यस्तै परमात्मासँग प्रकृति र जीव तत्त्व साथमा भएर पनि ऊ एक्लो थियो र उसैको शरीर नै परिणाम भएकोले उपादान कारण परमात्मा नै हो जगतमा व्यापक भएर बसेको। त्यही भएर आत्मा भाष्यमिदं विश्वम यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जीथा मा गृधा कस्य शुद्धनम। तेन त्यक्तेन परमात्मना दत्तेन भन्नुहुन्थ्यो हाम्रो आचार्यहरूले। यसका धेरै अर्थ छन्। परमात्मालाई समर्पण गरेर उब्रिएको प्रसाद रूपमा भोजन गर्नु होइन भने मेरो नभन्नु केहीलाई पनि, संसारको वस्तुलाई, संसारको विषय मेरो होइन, परमात्माको। त्यही भएर सबै वस्तु मेरो भन्ने हो भने चोर भइयो अरे, चोर। मा गृध कस्य शुद्धनम, अर्काको वस्तु चोरी नगर्नु अरे क्या। यम न पश्यति पश्यन्तं चक्षुर्यस्य न रिक्ष्यति, यसरी चाहिँ बताउँदै अनि भगवानको स्वरूप यसरी बताउनुहुन्थ्यो स्वयम्भू मनुले भनियो। यो पहिलो मनु महाराज। दोस्रोमा स्वारोचिष नामका मनु थिए, तेस्रोमा उत्तम नामका मनु भए, चौथोमा चाहिँ तामस नामका मनु भए। उत्तम र तामस यी दुइटै दाजुभाइ हुन्। यी दुइटै अलग अलग मन्वन्तरका मनु भएका थिए। यही तामस मन्वन्तरमा भगवान्ले हरिको रूप धारण गर्नुभएको थियो भनेर बताइयो। आसीत् गिरिवरो राजंस्त्रिकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः। त्रिकूट नाम गरेको पर्वतको फेदीमा विशाल ठुलो एउटा सरोवर थियो। त्रिकूट भनेका तिनवटा चुचुरा भएको पहाडलाई त्रिकूट भनियो। फेदीको सरोवर। यहाँ पुराणान्तरमा त यसलाई ठ्याक्कै देवघाट धाम हो भनेर बताइएको पाइन्छ। देवघाटको वर्णनमा मानिलिउँ ती नारायणी नदी नै सरोवर जस्तो टक्क जमेको अवस्था थियो। त्यहाँ सम्भव पनि छ, किनभने एउटा हात्तीको राजा बस्दथ्यो त्यो जङ्गलमा, भयङ्कर ठुलो जङ्गल अरे, विचित्रको जङ्गल भन्छौँ नि। विचित्रको जङ्गल हुँदा हुँदै त्यो ठाउँको नाम नै चित्रवन भयो। भन्छ भन्दैनन्, चित्रवन चित्रवन, विचित्रको वन भन्दा भन्दै चितवन भन्छन् आजभोलि त। चित्रवन, त्यहाँ चाहिँ हात्ती बस्दथ्यो। अब यो हात्ती दसौँ हजार हात्तीको बल भएको हुनाले शक्तिशाली थियो। त्यसलाई चाहिँ राजा बनाएका थिए त्यहाँका पशुपक्षी सबैले, राजा नै मान्थे। अनि एक दिन गएछ अरे स्नान गर्न, कुन नदीमा गयो? नारायणीमा हो। नारायणी नदी, त्यहीँबाट नारायणी भएको हो नि। फेरि देवघाटभन्दा पहिला नारायणी छैनन् नि, त्यहाँभन्दा माथि त सेती छन्, काली छन्, गण्डकी छन्, त्रिशुली छन्। त्यहाँ मिसिए त्रिवेणीको रूपमा। अनि देवताहरू त्यहाँ स्नान गर्न जान्थे। यो स्कन्द पुराणको हिमवत खण्डमा राम्रो प्रसङ्ग कथा आउँछ। यसमा नेपालका तीर्थको सबै वर्णन आउँछ त्यो हिमवत खण्डमा, त्यो छुट्टै छ।
आजभोलि त स्कन्द पुराणमा त्यो हिमवत खण्डै राख्न छोडे, राख्दैनन्। हिमवत खण्ड रहितकै स्कन्द पुराण पठाउनुपर्छ। त्यो स्कन्द पुराण ए हिमवत खण्ड भनेर अर्कै छुट्टै एउटा वस्तु छ, त्यति मात्रै हो। पहिला त्यो 81,000 श्लोकमा हिमवत खण्ड सहितै आउँछ, सानो छ तर यो। त्यो हिमवत खण्ड मैले एकचोटि पढ्न सौभाग्य पाएको थिएँ कसै कहाँ भेट्टाएर। त त्यसमा यी सबै प्रसङ्ग आउँछन्। देवताहरू गएर मिलेर त्यहाँ स्नान गर्दथे र देवताहरूले नुहाउने घाट भएर त्यो घाटलाई देवघाट भनिन्छ। भगवान् चाहिँ अलिक तलतिर नुहाउनुहुन्थ्यो अरे। भगवान्को स्नान गर्ने ठाउँ चाहिँ आजभोलि एउटा दरबार छ, दियालो बङ्गला भन्छन् नि, थाहा छ छैन को को पुग्नु भएको छ, त्यहाँ घुम्ने मान्छेहरू घुम्न जान्छन्। त्यो दियालो बङ्गला जहाँ राजा महेन्द्रको मृत्यु भएको थियो, त्यहाँ त्यसैका मन्त्र भगवान्ले आएर नारायणले स्नान गर्नुहुन्थ्यो अरे र नारायणले नुहाउने घाट भनेर नारायण घाट भनिन्छ। अहिले पनि नारायण घाट नाम छँदैछ है त, देवघाट पनि छ, नारायण घाट पनि छ। त त्यसैलाई भनेको हो भनेर कुनै पुराणान्तरमा यस्तो कथा पनि आउँछ। त्यो हात्ती त्यहाँ स्नान गर्न गयो, यसरी पानी जमेको हुनाले सरोवरको शब्द लेखिएको हो भागवतमा भनेर कोही कोही विद्वानहरूले भन्ने गर्नुहुन्छ, जेसुकै होस् है त। त्यहाँ त्यो हात्ती गयो स्नान गर्न भनेर गएको, ग्राहले पकड्छ त्यसलाई। घृणी करे ढुङ्कलभांस दुर्मदो नातस्थ कृपणो जमायातम तत्र कश्चित् नृपदैव चोदितो ग्राहो बलियां चरणे रुषाग्रहित। ग्राहले समात्यो चरणमा, तान्न लाग्यो, ताना तान ताना तान भयो। एकछिन त पत्याएन उसले, एकछिन के वर्षौँसम्म लड्यो। अनि उसका दाजुभाइ जति थिए होलान् आफन्तहरू सबले चाहिँ उसलाई बाहिर निकाल्नलाई सुनमा समातेर ताने, विचार गरे, सकेनन् अरे। इत्थं गजेन्द्र सयदापसङ्कटं प्राणस्य देहि विवशो यदृच्छया अपारयन् आत्मविमोक्षणे चिरं दाध्याविमां बुद्धिमथाभ्यपद्यत। बुद्धि अथ अभ्यपद्यत। अब सब हारेका हरिनाम भने जस्तो सबैतिरबाट चाहिँ धोका लाग्यो, अब सक्दिनँ भनेपछि बल्ल बुद्धि पलायो। यो हात्तीको बुद्धि पलायो, के गर्न थाल्यो अरे? भगवानको स्तुति गाउन सुरु गर्यो। त्यही भएर हाम्रो आचार्यहरू भन्नुहुन्छ सतु नागवरः श्रीमान। त्यो हात्ती त श्रीमान भयो अरे, अहिले सम्पत्तिवाला बन्यो अरे, सबै सक्यो, डुबिसक्यो पानीमा, श्रीमान भयो। किन? भगवानको नाम लियो नि, त्यो त कहिल्यै नसकिने सम्पत्ति हो नि, अनि श्रीमान भयो। नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशाय विधीमहि। अब भगवानको स्तुति गाउँछ, परब्रह्मका स्वरूपको वर्णन गर्छ उसले, नाम कसैको लिँदैन है त। या स्वात्मनि इदं निजमायार्पितं क्वचित् विभातं क्वचित् तत्तिरोहितम् अभिदृक् साक्षी भयं ददीक्षते स आत्ममूलो अवतु मां परात्पर। त्यो आत्माको मूल तत्त्व जो हो उसले मलाई परात्पर अखिलेश्वरले मेरो रक्षा गरोस्। कस्तो छ त्यो, कस्तो छ, कस्तो छ? न यस्य देवा ऋषय पदमिरु, देवता ऋषिहरू कसैले उसको स्वरूपलाई बुझ्न सक्दैनन् भने म जस्तो जन्तुले जान्दछु। जन्तु पुनः को रति गन्तुमीरितुं यथा नटस्याकृतिभिर्विचेषतो दूरत्ययानुक्रमण समावतु। यसरी दिव्य स्तुति गर्दै गर्दै गयो। आखिर अन्तिममा छटपटाहट भयो। ब्रह्मा आदि गरिएका सम्पूर्ण देवताहरू हेर्दैछन् अरे माथिबाट। ब्रह्मदेव भनेछ भने म गएर रक्षा गरौँला, शिव भनेछ भने म जाउँला। आफ्नो आफ्नो नामको रूप लिङ्गको अभिमानले हेरेर बसेका छन् देवताहरू। एवं गजेन्द्रमुपवर्णित निर्विशेषं ब्रह्मादयो विविध लिङ्ग विदाभिमाना नैते यदोपस त्रिपुर निखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासीत्। ब्रह्मा आदि गरेका देवताहरू आफ्नो रूप लिङ्गको अभिमानले बोलाएछ भने जाउँला, मेरो नाम लिएछ भने जाउँला भन्दै कोही आएन। आखिरी सम्पूर्ण देवमय को हुनुहुन्थ्यो? भगवान श्रीमन्नारायण नै हुनुहुन्थ्यो। भगवानले त्यो करुण क्रन्दन सुन्नुभयो, वैकुण्ठ धाममा जुरुक्क उठ्नुभयो। यति हतारले उठ्नुभयो, यति हतारले उठ्नुभयो, हाम्रो आचार्यहरू वर्णन गर्नुहुन्छ भगवानलाई त्यति हतार भयो अरे। के भन्नुहुन्छ? भगवत त्वरायै नमः। भगवानको त्वरालाई पनि नमस्कार छ, हतारलाई पनि नमस्कार छ। त्यस्तो हतारले जुरुक्क उठ्नुभयो, हिँड्न लाग्नुभयो। महालक्ष्मीजीको साथमा हुनुहुन्थ्यो। लक्ष्मीजीले हात समाउनु भयो, हात समाउनु भयो। होइन, कतातिर सवारी हो भगवान? कहाँ ती सबै भन्नु कता? भगवान्ले के भन्नुभयो? हात्ती भन्नुभयो अरे। अर्थ भन्नै भ्याउनु भएन, भगवान्ले हात्ती भन्नुभयो। हात पकड कर कमला कह्यो, कहाँ जावत रघुराज, हातो श्री कमला सुनी थी सुनी गजराज। भगवान्ले हात्ती भन्नुभयो अरे। हा भनेको लक्ष्मीजीले सुन्नुभयो वैकुण्ठमा, ती भनेको त्यही हात्तीले सुन्नुभयो अरे। कति छिटो आउनुभएछ भगवान् वैकुण्ठबाट। त्यसरी भगवान् वैकुण्ठबाट दौड्नुभयो। के भन्नुभयो? गरुड भन्नुभयो। हाजिर छ दास अरे। ठ्याक्कै चढ्नुभयो। पहिला त भगवान् गरुडमा चढ्दाखेरि कसरी चढ्नुहुन्थ्यो? हामी दालिमबाट सामराङ जाँदा पनि घोडामा चाहिँ जिन लगाएर छाँदेर जान्थ्यौँ होइन र? थाहा छ नि अलिअलि। जिन पनि लगाउँथ्यो, त्यो ट्याक्क कसेर चाहिँ अनि चढेर जानु पर्थ्यो नि। म पनि चढेको छु घोडामा। भने भगवान् चाहिँ गरुडमा चढ्दा त्यसै नाङ्गो गरुडमा चढ्नुहुन्थ्यो होला त। हौदा कसेर चटक्क बनाएर चाहिँ आसन सासन सजाएर हिँड्नुहुन्थ्यो। आज त नाङ्गै गरुडमाथि चढिदिनु भयो। दौड्नुभयो। बाटामा जाँदाखेरि सोच्नु छैन बा आयुध चाहिन्छ कि गदा भयो भने गदा भन्नुभयो क्या। गदादेवले के भन्नुहुन्छ? दास हाजिर छ अरे क्या, हातैमा हुनुहुन्छ। सदा पञ्चायुधि बिभ्रत सनः श्री रङ्गनायक। पञ्चायुधि भगवान्ले कहिले छोड्नु, भगवान्का बाहुमै विराजमान हुनुहुन्थ्यो। दौड्नुभयो त्यति छिटो भगवान। पर्यङ्कं विसृजन गणान अगणनं भूषामणिं विस्मरन् नतानोति गदा गदेति निगदन् पद्माम अनालोकयन्। लक्ष्मीजीको मुख हेर्ने फुर्सद पनि भएन अरे भगवान्लाई। निर्गच्छन् अपरिच्छदं खगपतिं चारोहमाणं बपु ग्राहग्रस्त मतङ्ग पुङ्गव समुत् धाराय नारायण। ग्राहले ग्रस्त भएको मतङ्ग पुङ्गवको संरक्षणको लागि भगवान्लाई यति हतार थियो, यति हतार थियो, दौडाउनु भयो गरुडलाई। गरुड दौड्दै गए, दौड्दै गए, गरुडको दौडाइ पनि भगवान्लाई कम भयो। बिस्तारै आउँदै गएर तिमी गरुडलाई छोडेर उड्नुभयो भगवान्। जाँदै हुनुहुन्थ्यो, कहाँ पुग्नु भएछ? तिब्बतको सिमानामा कहाँ पुग्नुभयो? अब त्यहाँ पुगिसकेपछि भगवान् म पनि ढिलो हुन्छ होला, सुदर्शन तिमी छिटो जाऊ। सुदर्शनको गति छिटो छ, सुदर्शनलाई पठाइदिनु भयो। झललललललल त डाँडै प्रकाशमान हुँदै दामोदर कुण्डबाट झरेको सुदर्शन चक्र, सुदर्शन चक्रको वरिपरिबाट झरेका ती झिल्का ती पहाडैभरि जताततै लागे। जहाँ जहाँ सुदर्शन चक्रको झिल्को पर्यो सबै चक्राकार बने। त्यो चक्रै चक्रले बनेका भगवानका विग्रहहरू जसलाई शालिग्राम भन्छौँ हामी। त्यही भएर दुनियाँमा एकै ठाउँ मात्रै शालिग्राम पाइन्छन्, अन्यत्र पाइँदैनन् है त। शालिग्राम गिरी शालिग्राम पर्वतै भयो। सुदर्शन चक्र दौड्दै कहाँ पुग्नुभएछ? त्यति बेला त ग्राहले तान्दै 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 हात्तीलाई तल्लो त्रिवेणी जहाँ वाल्मीकि आश्रमको वारीपट्टि उहाँ पो पुर्याएको रहेछ। अहिले त्यहाँ गजग्राह आश्रमै बनेको छ अरे, जहाँ पुग्न भ्याएको छैन है गजग्राह मन्दिर। त्यहाँ गजग्राह भन्ने स्थान थियो एउटा, हात्तीको पाइला भएको ढुङ्गो थियो हामीले देखेको, जङ्गल थियो, हामी गाई चराउन जान्थ्यौँ त्यहाँ। त्यति बेला पनि हामी त्यहाँ बसेका हौँ सानामा बच्चामा। त्यस्तो जङ्गलै जङ्गल थियो। अहिले त्यहाँ मन्दिर बनिएको छ, ठुलो बनिएको सुनेको छु। त्यहाँ दर्शन गर्न जाने सौभाग्य मिलेको छैन आफूलाई है त। अब त्यहाँ पुग्दाखेरि सुदर्शन चक्रले ठ्याक्कै ग्राहको घाँटीमा लाग्यो, दुई फाक भयो। अब यताबाट ग्राहबाट पनि एउटा पुरुष निस्क्यो। तब तक यो हात्तीको पनि अन्तिम अवस्था भएको थियो। उसले हात्तीको योनिलाई त्यागेर दिव्य पुरुष भएर दुईटै पुरुष आएर भगवानको श्रीचरणमा दण्डवत गरे। यो सौ ग्राह सबै सद्य परमाश्चर्य रूपधृक मुक्तो देवल सापेन हुहुर गन्धर्व सत्तमः। यो हुहु नाम गरेको गन्धर्व देवल ऋषिलाई यसले अलिकति चिढ्याएको थियो। उहाँले चाहिँ त ग्राह बन भनेर श्राप दिनुभएको थियो र ग्राह बनेको थियो। यतापट्टि हात्ती चाहिँ इन्द्रद्युम्न नाम गरेका राजा अगस्त्य ऋषिका शिष्य थिए। एक दिन अगस्त्य ऋषि आफ्नो आश्रममा जाँदा उनले थाहा पाएनन्, केही ढिलो भयो गुरुको सेवाको लागि। गुरु आएको पनि थाहा नपाउने यो चाहिँ हात्ती रहेछ, हात्ती जस्तो पशु जस्तो रहेछ, हात्ती भएर जन्मिनु पऱ्यो भनेर श्राप दिएर जानुभएको थियो। अगस्त्य ऋषिको श्रापले आज हात्ती बनेका थिए। आज भगवानको दिव्य कृपा भयो, सुदर्शन चक्रराजको कृपा भयो, त्यो हात्तीको योनिबाट उसको पनि मुक्ति भयो। हात्तीलाई बचाउन जाँदा हात्तीलाई भन्दा पहिला कसलाई उद्धार गर्नुभयो भगवान्ले? ग्राहलाई। किन? शास्त्रले के भन्छ? सिद्धिर्भवति वा नेति संशयो अच्युत सेविनाम न संशयोस्ति तद्भक्तः परिचर्या रतात्मनाम। भगवानको मात्रै भजन गरिराख्छ भने भगवानको मात्रै भजन गर्नेवाला व्यक्तिको मुक्ति हुन्छ कि हुँदैन? शङ्कै हुन्छ अरे। तर भगवानका भक्तको भजन गर्छ जसले भने त्यसको मुक्ति हुन्छ कि हुँदैन शङ्कै गर्न पर्दैन, पक्कै हुन्छ। भगवानको स्तुति गाउनेवाला भगवानको भक्त हात्ती, उसले त भगवानको मात्र स्तुति गायो नि, त भगवानको भक्त हो। उसको उद्धार गर्नुभन्दा पहिला उसको पनि चरण पक्रिनेवाला, ग्राहले त उसको चरण पक्रिएको थिएन, भगवानका भक्तको चरण पक्र्नेवाला भक्तका भक्तलाई पहिले भगवानले उद्धार गर्नुभयो, अनि बल्ल भक्तलाई उद्धार गर्नुभयो। एउटा कथा यहाँहरूले सुन्नुभएको छ कि छैन है? सुन्नुभयो होला, हुन त म जस्ताले त सुनेको होइन, कहीँ भेट्टाइरहेको थिएँ एक ठाउँ, यहाँहरूले पक्कै सुन्नुभयो होला। त्यही पनि अब पृष्ठपेषण भए पनि भइरहेको छ होइन। सुनौँ, एकचोटि रामानुज स्वामीजीको जिन्दगीमा के भएछ, एकजना महात्मा हुनुहुन्थ्यो, सज्जन सत्पुरुष हुनुहुन्थ्यो, भगवानको भजन गर्थे एकदम निर्लिप्त भएर भजन गाउँथे। यति मिठो स्वरले भगवान पनि रहन नसकेर आएर नृत्य गरिदिनुहुन्थ्यो क्या। सँगसँगै भगवानहरू नृत्य गर्नुहुन्थ्यो, ऊ भजन गाउँथे, नाच्थे, रमाउँथे, भगवानलाई नचाउँथे, भगवानसँग वार्ता गर्थे परस्परमा। परन्तु वैष्णवीय दीक्षा लिएका थिएनन् है त, वैष्णवीय दीक्षा चाहिँ लिएका थिएनन्। भगवान रिझ्नुहुन्थ्यो। कसैले सुनाइदिएछन् रामानुज स्वामीजीलाई, फलाना महात्मा त यस्ता विलक्षण छन्, दर्शन गर्न जानु पर्यो। रामानुज स्वामीजी खोज्दै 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 पुग्नुभयो, कृपा गर्ने इच्छाले। उनलाई कृपा गर्नका लागि रामानुज स्वामीजी पुग्नुभयो। पुगिसकेपछि हजुरसँग त भगवान्का वार्ता हुन्छन् अरे। हो हो नि, भगवान् आउनुहुन्छ, बोल्नुहुन्छ, मसँग गफ गर्नुहुन्छ, रातभरि नृत्य गर्नुहुन्छ, म भजन गाउँछु। यो दासको एउटा जिज्ञासा छ, स्वामी भगवान्लाई सोधिदिनु न, भगवान्लाई सोधिदिनु होला, मेरो एउटा प्रश्न छ अरे। ए भइहाल्छ नि, कुन ठुलो कुरो हो र भने महात्माले। रामानुज स्वामी लाग्नुभयो कतैतिर। नहुँदै रात्रिको समयमा स्वामीजीले के प्रश्न सोध्नु भएको थियो, यो रामानुज भन्ने एउटा व्यक्ति छ, त्यसको मुक्ति हुन्छ कि हुँदैन अरे यो जीवनमा, यही जीवनमा मुक्ति चाहिएको अरे उसलाई, हुन्छ कि हुँदैन अरे सोधिदिनु न भन्नुभयो रामानुज स्वामीजीले। ए भइहाल्छ नि त, सानो कुरो म सोधिदिइहाल्छु नि भने। नहुँदै रात्रिको समयमा भगवान् आउनुभयो, वार्ता पनि भयो, सोधे पनि उनले, ए चिन्ता नगर्नु, रामानुजको मुक्ति हुन्छ अरे यही जीवनमा भनिदिनु, फेरि उनले अर्को जन्म लिनु पर्दैन भनिदिनु भन्नुभयो भगवान्ले पनि। भगवान् अन्तर्ध्यान हुनुभयो। भोलिपल्ट खबर छोडिराखेर जानु परेन बुझ्नलाई, रामानुज स्वामी फेरि जानुभयो। गएपछि रामानुज स्वामीलाई देख्ने बित्तिकै ए तपाईँ नआत्तिनु ब्राह्मणदेव, तपाईँको मुक्ति हुन्छ अरे यही जीवनमा, तपाईँले जन्म लिनु पर्दैन अरे फेरि। भगवान्ले भन्नुभएको भनेको हो, भगवान्ले भन्नुभएको हो। ए त्यसो भए अर्को पनि एउटा प्रश्न सोधिदिनु नि त मेरो भन्नुभयो। के छ भन्नु नि भनेपछि मेरो त मुक्ति हुने रहेछ, हजुरको विषयमा पनि सोध्नु नि, हजुरको चाहिँ मुक्ति हुन्छ कि हुन्न अरे, यही जीवनमा मेरो चाहिँ मुक्ति हुन्छ कि हुँदैन भनेर सोध्नु न भगवान्। मेरो त के शङ्का छ, मसँग भगवान् सधैँ आउनुहुन्छ, वार्ता गर्नुहुन्छ, सधैँ बोल्नुहुन्छ, नाच्नुहुन्छ, पर्दैन सोध्नु।
के छैन र?
होइन भने मेरो लागि भए नि सोधिदिनु न भन्नुभयो रामानुज स्वामीले। ल नि त सोधिदिउँला तिम्रै लागि। रामानुज स्वामी हिँडिदिनु भयो। अब रात्रिमा भगवान् आउनुभयो, सुरु भयो नृत्य। उनलाई सोधौँ कि नसोधौँ भयो क्या, सोध्न मनै लागेन। के सोध्नु, मेरो नि मुक्ति हुँदैन, म जस्ताको नि मुक्ति भएन भने कसको होला त, मसँग भगवान् सधैँ नाच्नुहुन्छ। सोध्न मन गरेनन्। भगवान् बिचार होइन, तिमीले कसैको प्रश्न राखेका छौ कि भन्नुभयो। छन त छ, नसोद्धा नि हुने खालको हो भन्यो उनले। त्यही पनि सोधिहाल नि त के रहेछ भनेको। होइन, तिनै रामानुजले सोधिदिनु भनेको थिए, मेरो चाहिँ मुक्ति हुन्छ कि हुँदैन भनेर सोध्नु, मेरो त मुक्ति भइहाल्छ नि होइन। भगवान्ले भन्यो को नि भन्नुभयो, को नि भन्नुभयो, क्या हो त्यस्तो को नि भनेको चाहिँ किन? अनि तिम्रो चाहिँ मुक्ति हुनै पर्ने कारण चाहिँ के छ? तिमीलाई मैले मोक्षै दिनुपर्ने कारण केही छ? अनि तपाईँ मसँग आउनुहुन्छ, बस्नुहुन्छ, मलाई पनि मुक्ति दिनुहुन्न भने कसलाई दिनुहुन्छ त? त्यस्ता धेरै छन् दिनुपर्ने नदिनुपर्ने। अनि म त यत्रो ठुलो भक्त, अनि तिमीले भजन गायौ, मैले नाचिदिएँ, तिम्रो ऋण त तिरिहालेँ नि मैले, तिमीलाई अर्थ मैले के दिनु परेको छ त अब? तिम्रो र मेरो लेनदेन बराबर, अब तिमीलाई मोक्ष दिनै पर्छ भने त कुनै जरुरी छैन। भनेपछि अनि के गर्नुपर्छ त मोक्षको लागि चाहिँ? अरे मुक्ति प्राप्तिको लागि चाहिँ मैले के गर्नु पर्यो त, के गर्दा चाहिँ मोक्ष दिनुहुन्छ त मलाई? भगवान्ले भन्नुभयो त्यो कुरो त रामानुजलाई नै थाहा छ, मलाई थाहा छैन अरे। रामानुजलाई नै थाहा छ, उनीलाई सोध, मलाई थाहा छैन भनेपछि अब भोलिपल्ट दिनभरि रामानुज स्वामीजी आउनुहुन्छ कि पर्खेको किन आउनु, स्वामीजीलाई त त्यही सुनाउनु थियो, कृपा गर्नु थियो, खुल्दुली भयो। अब रामानुजको खोजीमा, अघि त रामानुज स्वामीजी उनको खोजीमा जानुभएको थियो, अब रामानुज स्वामीजी कहाँ हुनुहुन्छ भनेर खोज्दै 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 पत्ता लगाएर गए। भगवान्लाई बोलाउनु जरुरी परेन, अब नचाउन सचाउन चाहिएन। रामानुज स्वामीजीको खोजी गर्दै रामानुज स्वामीजीलाई पत्ता लगाइसकेपछि रामानुज स्वामीजी हजुरले जान्नुहुन्छ अरे मेरो गति त के गर्दा हुन्छ भनेपछि यसो गर्नुपर्छ भनेर पञ्च संस्कार सम्पन्न बनाएर अब भगवान्लाई आफ्नो आत्माको भार समर्पण गर्ने, आफै मुक्ति हुँदैन भनेर रामानुज स्वामीले मोक्ष गराइदिनु भएको थियो। भने भगवान्का भक्तको मुक्ति हुन्छ नै भन्ने कुनै ग्यारेन्टी हुँदैन, तर भगवान्का भक्तका भक्तको मुक्ति अवश्य हुन्छ। यो कुरो यहाँ देखाइएको छ। यो चौथो मन्वन्तरको कथा हो। पाँचौँ मन्वन्तरमा रैवत नाम गरेका मनु हुन्छन्। यी पनि अलिक उत्तमकै भाइ हुन्। यी तिनवटा दाजुभाइ नै मनु बनेका छन्। र पाँचौँ मन्वन्तरमा भगवान्ले वैकुण्ठ लोकको कल्पना गर्नुभयो भनेर बताइन्छ। वैकुण्ठ कल्पितो येन लोको लोक नमस्कृतः। वैकुण्ठ लोकको कल्पना किन रमया प्रार्थ्यमानेन, रमादेवीले प्रार्थना गर्नुभयो। यो प्रकृति मण्डलमा पनि एउटा वैकुण्ठको कल्पना गर्ने भनेर लक्ष्मीजीले आग्रह गर्नुभयो र भगवान्ले कल्पना गरिदिनु भयो, जसलाई रमा वैकुण्ठ भन्छौँ। रमादेवीले प्रार्थना गरेर बनाएको वैकुण्ठ भनेर। जहिले पहिलाको सृष्टिमा, यो ब्रह्माको सृष्टिमा वैकुण्ठको कल्पना थिएन। यहाँ यो हजुर यो ब्रह्माण्डभित्रको वैकुण्ठलाई रमा वैकुण्ठ भनिन्छ।
ब्रह्माण्ड यो चाहिँ ब्रह्माण्ड।
त्यसको पछि भगवान्ले यो वैकुण्ठको कल्पना गर्नु, कसैले यही हो ध्रुवलोक पनि भन्छन्, ध्रुवलोकलाई पनि वैकुण्ठ भनिन्छ। त्यो छुट्टै हो, यो छुट्टै भएर अलग अलग भयो भने कुनै आपत्ति भएन।
एउटैलाई मानेको भए पनि कुनै आपत्ति भएन। वैकुण्ठ लोकको यसरी चाहिँ लक्ष्मी देवीको प्रार्थनाले कल्पना गरिदिनु भयो। यस्तो अर्थ नगर्ने हो भने वैकुण्ठको कल्पना चाहिँ यो पाँचौँमा मन्वन्तरमा भगवान्ले गर्नुभएको भने वैकुण्ठ त थिएन रहेछ पहिला त, अनित्य रहेछ भन्ने कुरो सिद्ध हुन्छ। त्यसकारण त्रिपाद विभूतिको संरचना हुँदैन, त्यो थियो छ रहिरहन्छ, त्यो अनादि अनन्त हो। यो चाहिँ यसरी कल्पना गर्नुभएको ब्रह्माजीको महाप्रलयमा फेरि प्रलयको चपेटामा आउने वस्तु हो यो। यसै गरी छैठौँ मन्वन्तर चाक्षुष मन्वन्तर, चक्षुष पुत्र चाक्षुषो नाम भई मनु, चक्षुषका पुत्र चाक्षुष नाम गरेका मन्वन्तर भए। अब यसमा पनि अजितो नाम भगवान अंशेन जगतपति पयोधिमेन निर्मथ्य सुराणाम साधिता सुधा। र अजित नाम गरेको भगवानले अवतार लिएर देवताहरूको कल्याणको निमित्त अमृतलाई समुद्र मन्थन गर्ने क्रममा अमृतको उत्पत्ति गराएर देवताहरूलाई कृपा गर्नुभएको थियो भन्ने प्रसङ्ग यो छैठौँ मन्वन्तरको कथा हो। जब ऋषि दुर्वासाको श्राप पर्यो, दुर्वासाको श्रापले सम्पूर्ण देवताहरू श्रीविहीन बने, ऐश्वर्यविहीन बने। निश्रीकास्ता वंशतत्र नेश्रीज्यादय क्रिया। श्री भनेको सम्पत्ति, श्री भनेकी लक्ष्मीजी पनि हो। देवताहरू श्रीविहीन बने भनेको लक्ष्मीजीले त्यागिदिनु हो स्वर्गादि लोकलाई, आएर चाहिँ समुद्रमा समागम भएर बस्नु भएको थियो महालक्ष्मीजी। त्यही भएर पछि समुद्रको मन्थनको क्रममा महालक्ष्मीजीको उत्पत्ति हुन्छ र इन्द्रले प्रार्थना गर्छन्, देवी आइन्दा यसरी हाम्रो लोकलाई छोडेर कतै नजाइदिनु होला है भनेर विष्णु पुराणमा यो कथा आउँछ। लक्ष्मी स्तोत्र भनेर इन्द्रले गाएको एउटा स्तोत्रै छ त्यसमा। अब यसरी चाहिँ जब देवताहरू ऐश्वर्यविहीन बने, दुर्वासा ऋषिको श्राप पर्यो, त्यति बेला दानवहरूको शक्ति बढेको थियो। दानवहरूले देवताहरूलाई राज्यविहीन बनाए, राज्यविहीन भए। अब ब्रह्मा आदि गरेका सबै देवताहरू मिलेर भगवानको स्थानमा गएर भगवानको दिव्य स्तुति गर्न लागे। अजात जन्म स्थिति संयमाय गुणाय निर्वाण सुखार्णवाय अणोह अणिम्ने परिगण्य धाम्ने महानुभावाय नमो नमस्ते। भगवानको दिव्य स्तुति, अनादि अनन्त प्रभुको स्तुति गर्नुभयो ब्रह्मा आदि गरिएका देवताहरूले। भगवानले गरुडमा सवारी भएर दर्शन दिनुभयो। जब गरुडमा सवारी भयो, दर्शन दिनुभयो। दर्शन दिएर ब्रह्मा आदि गरेका देवताहरूलाई आज्ञा गर्दै हुनुहुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोला, पहिलो नम्बर त तपाईँहरू गएर दानवहरूसँग सन्धि गर्नुहोला। दानवसँग सन्धि गर्नु भन्ने प्रस्ताव भगवान्ले राख्नुभयो। इन्द्र पहिले हुँ गर्न लागे। त्यो शत्रुले हामीलाई कुटेर खेदायो, त्यसैसँग फेरि शत्रु सन्धि गर्ने हो, त्यसलाई त मार्ने भयो त, कुटेर खेदाउने भयो त। भगवान भन्नुहुन्छ अरयोपि सन्देहा, अरयोपि सन्धेया सती कार्यार्थ गौरवे। आफ्नो काम बनाउनु छ भने कोरीका पनि पाउ मोल्नुपर्छ अरे, हो कि होइन? अहि मूषकवद्देवा ह्यर्थस्य पदवीङ्गतैः। अहि मूषकवत्, सर्पले र मुसाले पनि मित लाउँछन् अरे क्या परिबन्ध पर्या बेला। सर्पलाई गाह्रो पर्यो भनेदेखि मुसासँग मित लाउनुपर्छ सर्पले पनि। कथा त भगवान्ले बडा विचित्र सुनाउँदै हुनुहुन्छ, किन राजनीतिको त माहिर खेलाडी हो नि त भगवान पनि। बताउनु भयो राम्रैसितले। अनि के गर्ने त भन्दा तिमीहरू एक्लैको बलबुत्ता पुग्दैन, समुद्रको मन्थन गर्नुपर्छ, समुद्रबाट अमृत निक्लिन्छ। त्यो समुद्रलाई मथ्नको लागि मथानी केलाई बनाउने? मन्दराचल पर्वतलाई मन्दानी बनाउने। त्यसमा नेती पनि चाहियो नि, घुमाउने डोरी, बासुकी नागको नेती बनाउने, समुद्रको ठेकी बनाउने, अनि मन्थन गर्ने। त्यहाँबाट सार तत्त्व नौनीको रूपमा अमृत निस्किन्छ। त्यो अमृत पान गरेपछि तिमीहरू बलशाली हुन्छौ, बल बल्ल युद्धमा चाहिँ दानवलाई परास्त गरौला।
अनि त्यो अमृत चाहिँ हामीले मात्रै खान पाउँछौँ भन्ने चाहिँ के ग्यारेन्टी छ नि? दानवहरू पनि त त्यही हुन्छन्, बराबर भागी भएपछि भागीदार भएपछि उनीहरूलाई पनि दिनु परेन भाग, हिस्सा दिनुपर्छ पर्दैन? भगवान्ले भन्नुभयो, के भन्नुहुन्छ अरे भगवान् त? कर्म गर्ने मात्रै कर्तव्य हो तिम्रो। कर्म करना मनुष्यों का कर्तव्य है, उसमें देनी सफलता मेरे हाथ है। भगवान भन्नुहुन्छ नि, भन्नुहुन्न? कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भू मा ते सङ्गोस्तु अकर्मणि। कर्म चाहिँ गर न तिमीहरू, फल त मैले जानेकै छु। भगवान्ले पठाउनुहुन्छ, जाऊ गएर चाहिँ लिएर आऊ भनेको मन्दराचल पर्वत उक्काउन गएका, बल्ल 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 उक्क्यो, पर्लक्कै लड्यो अर्कापट्टि, कति च्यापिए कति ढुट्टो भए। भगवान्लाई खबर भयो, गएर उठाउनु भयो मन्दराचल पर्वतलाई, गरुडजीको पखेटामा, एउटा पखेटामा राख्नुभयो। अनि ती सबै देवता दानव जति चूर्ण भएका थिए यिनीहरूलाई आफ्नो अमृतमय नेत्रद्वारा फेरि पुनर्जीवित गराउनु भयो, लिएर आउनुभयो, समुद्रमा राख्नुभयो। अब पर्वत समुद्रमा राख्दा के हुन्छ? डुब्छ, डुब्न लाग्यो। जब डुब्न लाग्यो त्यति बेला भगवान्ले विचार गर्नु, यसलाई त उठाउनै पर्यो। पर्वत पनि बस्नको लागि आफू के बन्नु पर्यो? कछुवा बन्नु पर्यो। भगवान कछुवा बन्नुभयो, कच्छप अवतार भगवान भनेर चाहिँ समुद्रभित्र प्रवेश गर्नुभयो, त्यो पर्वतलाई माथि उठाउनु भयो। अब घुमाउन लागे देवताले दानवले। कसरी घुमाउँदैछन्? हरिः पुरस्ता जगृहे पूर्वं देवास्ततो भवं तन्नैच्छ दैत्यपतयो महापुरुष चेष्टितम्। देवताहरूले सापको मुखतिर समातेका रहेछन्, दानवहरूले पुच्छरतिर समातेका रहेछन्। अनि थाहा पाएपछि यिनीहरूले सापको पुच्छर त अमङ्गलकारी हुन्छ, देवताहरू तिमीहरू हामी मात्रै पुरुषार्थी छौँ, सापको मुखबाट विष निस्कन्छ डराउँछन् यिनीहरू भनेर हामीलाई पुच्छर समाउनु दिएको, हामी पनि तिनै कश्यप ऋषिका छोरा हौँ, हामी सापको पुच्छर समाउँदैनौँ भने यिनीहरूले। न गृह्णीमो वयं पुच्छम अहे अङ्गम अमङ्गलम। सर्पको पुच्छर यो अङ्ग अमङ्गलकारी हुन्छ, हामी समाउँदैनौँ भने। ठिकै छ, साहित भइहाल्यो, पहिले मुखमा समातिहाल्यौँ हामीले, पक्ड तिमीहरू नै मुख सुरु भयो। कृत्वा वपुः काच्छपमद्भुतं हत प्रविश्य तोयं गिरिमुज्जहार। भगवान्ले उठाउनुभयो गिरी पर्वत। अब घुमाउन लागे यिनीहरूले बिस्तारै बिस्तारै। भगवान्लाई त्योभन्दा पहिला के भएको थियो अरे वैकुण्ठमा हुँदा लक्ष्मीजीसँग अलिअलि के के जाति कुरा भएका रहेछन् क्या। भगवान्ले भन्छ लक्ष्मीजी मेरो डढाल्नु चिलायो अरे, अनि के गर्नु पर्यो त? अनि कनाइदेऊ न कनाइदेऊ। लक्ष्मीजीले कनाइदिनु भयो अरे, भएन भएन भएन, दुइटै हातले कनाउनु भयो, भएन, केही गर्दा पनि भएन, तिम्रो त बल बुत्तै रहेनछ, सकिनौ तिमीले कनाउन, अलि दह्रो गरी कनाउ, अलि दह्रो गरी, अलि दह्रो गरी। लक्ष्मीले सक्दिनँ म पनि भनेर छोडेर हिँडिदिनु भएको छ क्या। कति दुःख दिन जानेको, जान्छु म पनि माइततिर। लक्ष्मीजी पनि छोडेर माइत जानुभएको थियो। माइती घर कहाँ हो अरे? समुद्र, त्यहीँ बस्नुभएको थियो। भगवान्लाई लक्ष्मीजी पनि चाहिएको, डढाल्नको चिलाइ मरेकै थिएन। अब चाहिँ मन्दराचल पर्वतलाई डढालमा राखेर घर घुर्र पारेपछि बल्ल चाहिँ चिलाइ मऱ्यो अरे क्या। बिभ्रत तदावर्ततमादि कच्छपो मेनेङ्ग कण्डूयनम अप्रमेय। बल्ल त चिलाइ मर्दैछ त। पृष्ठे भ्राम्यद मन्द मन्दरगिरिर ग्रावाग्रकण्डूयनाथ निद्रालोकमठकृतेर्भगवत श्वासामिलापान्तुवः यत्संस्कार कलानुवर्तनवसात् वेलानिभे नाम्बसां याता यात अतन्द्रितं जलनिधे नाद्यापि विश्राम्यति। पृष्ठे भ्राम्यद मन्द मन्दरगिरी, मन्दराचल पर्वत भगवान कच्छप भगवानको पिठ्युमा जब बिस्तारै बिस्तारै घुम्न लाग्यो नि, भगवान्लाई आनन्द आयो अरे, कति मजाले कनाइयो त, चिलाइ मर्दैछ भगवान्को। साना बच्चालाई यसो कनाइदियो काखमा राखेर घाम लाग्यो बेला भने के गर्छन् अरे? लुटुक्कै निदाउँछन् होइन? भगवान्लाई पनि त्यही हालत भयो, पानीभित्र सुतेको बेला कनाइदिएको निद्रा लाग्यो, भुसुक्क निदाउनु भयो भगवान्। अब पानीभित्र निदाएपछि श्वास प्रश्वासमा के होला त हालत? भित्र श्वास तान्दा त पानी भित्रै जान्छ, बाहिर निकाल्दा के हुन्छ अरे? फुरुरुरुरुरु पानी बाहिर निक्लिँदैन। त्यहीँबाट के निस्क्यो अरे? समुद्रमा तरङ्ग निस्क्यो, छाल तरङ्ग निस्क्यो। त्यो निस्किएको नाद्यापि विश्राम्यति, अहिलेसम्म त्यसले विश्राम लिन पाएको छैन। छाल तरङ्ग निस्केको निस्केछ, भगवान्ले खर्राटे लगाउँदाखेरिको छाल तरङ्ग है त। होइन भन्नु भागवत प्रमाण छ, द्वादश स्कन्धमा पल्टाएर हेर्नु, 13औं अध्यायमा कथा लेखेको छ। त्यसकारण यसरी चाहिँ नि भगवान् आनन्दले बस्नुहुन्थ्यो। यसो विचार गरेको घुमाउनै छोडेर केटाहरू त, देवता केटाएकापट्टि अगाडि दानव छन्, घुम्नै छोड्यो। भगवान्लाई कति आनन्द आइरहेको थियो, घुम्नै छोड्यो। के भयो भने थाकिसकेछन्, कुनै पसिना पुस्दैछन्, कुनै के गर्दैछन्, भएन, पार लागेन। भगवान् तुरन्तै अर्को रूप धारण गर्नुभयो, अजितको रूप धारण गर्नुभयो। अगाडिपट्टि मदानीको रूपमा एउटा पहाड छ भने पछाडिपट्टि अजितको रूपमा अर्को पहाड भन्नुभयो भगवान्। दुईटा बाहु ट्याक्क राख्नुभयो, देवतापट्टि पनि दानवपट्टि पनि आफै ढाल्नुभयो। भगवान्लाई के नपुग्दछ र? सुरु गर्नुभयो। सुखदेव स्वामीजी भन्नुहुन्छ, त्यति बेला भगवान्ले मन्थन गर्दाको झाँकी कति राम्रो होला, परीक्षित हृदयमा निकाल त, राख त, कस्तो छ अरे। मेघ जस्तो श्याम वर्ण, सुवर्ण जस्तो चमचम्किने भगवान्का वस्त्रहरू, कानमा लगाएका जुन गोहीको आकारका मकराकृति कुण्डल भगवान्का, शिरमा त्यस्तै चमचम चम्किने कुटिल केशपास भगवान्का, माला लगाउनु भएको छ उस्तै राम्रो। मन्थन गर्दाखेरि अलिकति परिश्रम परेर नेत्र पनि लाल लाल जस्ता देखिन्छन्। दुईटै विभूतिका सम्पूर्ण प्राणीलाई अभय प्रदान गर्नेवाला दुवै बाहुले त्यो दण्डसुख सर्पलाई लिएर मन्थन गर्दै हुनुहुन्छ। मानिलिउँ अर्को पहाड पो हो कि भन्नु जस्तो शोभा भगवानको। मेघश्यामः कनकपरिधिः कर्णविद्योत विद्युत मूर्ध्नि भ्राजद विलुलितकचः स्रग्धरो रक्तनेत्रः जैत्रैर्दोर्भिर्जगदभयदैर्दण्डशूकं गृहीत्वा मथनन् मथना प्रतिगिरिवा शोभिताथो धृताद्रिः। यथा आद्री, अर्को पहाड जस्तो भगवानको शोभा बडा आनन्दको। गर्दा गर्दै गर्दा गर्दै पहिलो नम्बरमा के निस्किएछ? हलाहल विष निस्क्यो, भयङ्कर डरलाग्दो। सबै डराए, प्रजापतिहरूले गएर प्रार्थना गर्न लागे, अब यो हलाहल विषलाई के गर्ने? भगवान्ले भन्नुभयो मलाई त अभ्यास छैन, महादेवलाई गएर देऊ न त है। महादेवकामा पुर्याउन गएछन्। महादेवले पनि हात थाप्नुभयो, विष लिनुभयो। पार्वती देवीले देख्नुभयो, के रहेछ महादेव, हेर नै देवताहरू स्वार्थी, उनीहरू अमृत खाउला भनेर मन्थन गर्दैछन्, पहिला विष निस्केछ, मलाई ल्याएर टक्र्याए अरे। के गरौँ देवी यो, अब जहाँसुकै फालिदिएर पनि दुनियाँ प्राणीको विध्वंस मात्रै गर्छ यसले, अब बजाइदिनु नि त अरे, पिदिनु हजुरले अरे। पत्नी हुन् त त्यस्ता पतिदेवलाई विषय पिदिनुहोस् भन्ने, किन? महादेवको प्रभाव थाहा थियो उहाँलाई, यसले केही गर्दैन भन्ने कुरो। उहाँले पनि ततः करतलीकृत्य व्यापि हालाहलं विषम अभक्ष्यन् महादेव कृपया भूतभावनः। तर पिउने बित्तिकै मेरो हृदय कमलमा त मेरो परमात्मा विराजमान हुनुहुन्छ, कमनीय विग्रह भगवान श्याम सुन्दरलाई कहीँ यसले अनिष्ट गर्ला कि भनेर हृदयमा उत्रिन दिनु भएन, गलामै दबाइदिनु भयो त्यसलाई। त गलामा विषले चाहिँ प्रभाव पार्यो, निलो बनायो, शिवजीलाई नीलकण्ठ तीबाट नाम राखियो। तत्त साधो विभूषण अरे, साधुको गहना नै भयो त्यो। अब यसरी महादेवले विषपान गर्नुभयो। फेरि मन्थन सुरु भयो। मन्थन गर्दा गर्दै नन्दिनी गाईको उत्पत्ति हुन्छ। अग्निहोत्री ऋषिहरूले हामी लिन्छौँ भनेर लिएर गए। फेरि तेस्रो नम्बरमा उच्चैश्रवा नाम गरेको घोडा निस्कियो। त्यो घोडा बलि थिए त्यति बेला स्वर्गका राजा, बलिले लिएर गए। इन्द्रले विचार गर्दै थिए, भगवान्ले आँखा झिम्क्याउनु चुप लागेर बस, हल्ला गर्ने कामै छैन, तिमीहरूलाई केही दियो भने हात थाप, दिएनन् भने छोडिदेऊ। त्यसो गर्दै गर्दै चौथो नम्बरमा ऐरावत हात्ती निस्क्यो, त्यो पनि स्वर्गमै लगेर राखे। पाँचौँ नम्बरमा कौस्तुभ मणि निस्कियो। अब यो कौस्तुभ मणि भनेको जीव तत्त्वकै बनेको मणि हो, भगवान्कै गलामा मात्रै लाग्दछ, अर्थात् जीवात्माले भगवान्लाई माला बनाएर लगाउनुहुन्छ। चेतश्चक्रति चेतनांसि रमति तत्संवृतिर्मालिका भूतानि सगुणै अहङ्कृतिरलम सङ्ख्येन सारङ्गायति। सबै वस्तुहरूको भगवान्ले यसरी विभूषण आभूषण बनाएर लगाउनुहुन्छ भन्ने कुरामा कौस्तुभमणि जीवतत्व भगवानको। कौस्तुभमणि निस्क्यो, भगवान्ले मलाई देऊ भन्नुभयो, कसैले केही भनेन, खुत्रुक्क भगवान्ले नै लिनुभयो। तस्मिन् हरिस्प्रियां चक्रे बक्स्यो अलङ्करणे मणौ। त्यसै गरी छैठौँ नम्बरमा पारिजात त्यो लगेर स्वर्गमै राखे देव दानवहरूले। सातौँ नम्बरमा अप्सराहरू निस्किए, तिनीहरू पनि स्वर्गमै लगेर देवताहरूले दानवहरूले राखे। अब आठौँ नम्बरमा चाहिँ यो श्रीमद् भागवतको अष्टम स्कन्ध हो है त। कुन अरे? अष्टम स्कन्धको कति अध्याय हो? आठौँ अध्याय हो। आठौँ अध्यायको आठौँ श्लोक हो। आठौँ श्लोकमा आठौँ रत्न, रत्न पनि आठौँ नै हो। आठौँ रत्नको रूपमा को आयो अरे? ततश्चाविर्भूत साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ति दिशा कान्त्या विद्युत सौदामनी यथा। साक्षात् जगत जननी महालक्ष्मीजी नै प्रकट हुनुभयो। लक्ष्मीजीलाई देखेर सबैका होस उडे, उसले भन्छ म राख्ने, उसले भन्छ म राख्ने। लक्ष्मीजीलाई नचाहने संसारमा कुन चाहिँ होला त? सबैले चाहना गरे। अब यहाँ वरुणजीले सम्झाउनुहुन्छ, यी त मबाटै उत्पन्न भएकी हुन्, समुद्रदेवले भनेका, मबाट उत्पन्न भएकी मेरी छोरी हुन्, मेरी छोरीमा मेरै हक लाग्छ, म जे भन्छु त्यही मान्नुपर्छ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? तपाईँहरू सबै लाइन लागेर बस्नुहोला। मेरी छोरीले हातमा माला लिएर आउँछिन्, जसको गलामा माला लगाइदिन्छन् उसैसँग मेरी छोरीको बिहा हुन्छ भनेपछि सबैको चित्त बुझ्यो, ल ठिक छ, यही कुरो मान्ने। सब लाइन लागेर बसे। हातमा वरमाला लिएर जानुभयो लक्ष्मीजी। पहिला देवताको लाइनमा, ऋषिहरूको लाइनमा हेर्दै हुनुहुन्छ। नूनं तपो यस्य न मन्यु निर्जयो ज्ञानं क्वचित् तच्च न सङ्गवर्जितं कश्चिन् महांस्तस्य न काम निर्जयः स ईश्वरः किं परतो व्यपाश्रयः। हेर्दै जान्छन्, एउटामा एउटा गुण छ, अर्को अवगुण, अर्कोमा अर्को गुण छ, अर्को अवगुण छ, कोही पनि सर्वगुण सम्पन्न मैले देखिनँ। हेर्दै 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 जानुभयो। क्वचित चिरायुर्नै शील मङ्गलम, चिरायु छ शील स्वभाव छैन। क्वचित तदप्यस्ति न वेद्यमायुषम, कुन शील स्वभावले युक्त छ, आफ्नो आयु नै कति छ त्यति नै थाहा पाउँदैन। यत्रो भयं कुत्र च सोप्य मङ्गलः, जसमा चिरायुपना पनि छ, यति आयु भन्ने पनि थाहा छ, मङ्गल गुणले युक्तै छैन त्यो, त्यसमा मङ्गल गुण नै छैनन्। बडा विचित्र संसारको विचित्रता हेर्दै हेर्दै जानुभयो। एउटा व्यक्ति देख्नुभयो सुमङ्गल, तर नकाङ्क्षते हिमाम, मतिर फर्केरै हेर्दैन, अर्कातिर फर्केर अन्य मनस्क जस्तो भएर चुप लागेर के गर्दै रहेछन् लक्ष्मीले भनेर बसेर पर्खेर बस्नुभएको छ। को? भगवान अर्कातिर फर्केर बस्नुभएको छ। अरे सुमङ्गल कष्ट नकाङ्क्षते हिमाम, जेसुकै होस् उसैको गलामा वरमाला लगाइदिन्छु। भव्रे वरम सर्वगुणैः अपेक्षितं रमा मुकुन्दम निरपेक्षमीप्सितम। चाहे निरपेक्ष नै किन नहोस् उसैलाई लगाइदिन्छु। भगवान श्रीमन्नारायण विष्णुको गलामा वरमाला लगाइदिनु भयो। भगवान झसङ्ग हुनु, के गरेको देवी तिमीले? हजुरलाई वरमाला लगाइदिएको हो, हामी विवाह गर्ने हो। यत्रा ऋषि महर्षिहरू छन्, ब्राह्मणहरू छन्, सबैले अतिक्रमण गरेर ती उनीहरूको अनादर गरेर मलाई माला लगाइदियो तिमीले। भगवान ब्राह्मणको त कुरै नगर्नुहोस् मलाई अरे। ब्राह्मणसँग लक्ष्मीजी रुष्ट। कति बेलादेखि एउटा ब्राह्मणले के गर्यो अरे, मेरो श्रीमानको छातीमा लात्तीले हान्यो। अर्को ब्राह्मणले मेरो पिताजीलाई नै खाइदियो। लक्ष्मीजीको पिताजीको समुद्र, अगस्त्य ऋषिले के गरे अरे, समुद्र शोषितो येन समेगस्त्य प्रसीदतु तातो अगस्त्येन पीतः चरणतलहतो वल्लभो अनेन रोषात् आबालात् वृद्धवर्यैः स्ववदन विवरे धारिता मे सपत्नी सरस्वती। संसारोद्विग्न चित्तैः तृणमिव गणिता वल्लभाग्रे च कैश्चित् तस्मात् खिन्ना सदाहं द्विजकुलसदनं नाथ नित्यं त्यजामि। ब्राह्मण कुललाई त मैले त्यसरी त्यागिदिएको छु अरे। वरुण देवलाई अर्थात् समुद्रलाई सुकाइदिए अगस्तीले। अर्का भृगुले गएर भगवानका मेरा श्रीमानको छातीमा लात्तीले नै हानिदिए। अरू ब्राह्मणहरूले मेरी सपत्नी सरस्वतीलाई मुखैमा राख्छन्। ब्राह्मणको मुखैमा त सरस्वती हुन्छ नि। अब कुनै कुनै चाहिँ मेरो प्राण वल्लभको अगाडि जान्छन् र भगवान मलाई त श्री सम्पत्ति ऐश्वर्य केही चाहिँदैन, झारपात बराबर गन्छन् मलाई। श्री भनेको लक्ष्मी भनेको ऐश्वर्य होइन, सम्पत्ति होइन, झारपात बराबर क्या, तृणमिव गणिता भने संसारबाट वैराग्य भएका ब्राह्मणले त्यस्तै भान्छन् मलाई। भने मै चाहिँ किन ब्राह्मण भनेर मरिहत्ते गर्नु, हजुरलाई नै मैले वर्ण गरेँ भन्नु। भगवानको लक्ष्मीनारायणको यसरी चाहिँ विवाह भयो। अब अगाडि गर्दै।